सम्पूर्णलाई नमस्कार। घामपावर कृषक पाठशाला अन्तर्गत आज 14औं श्रृङ्खलामा जोडिनु भएको सम्पूर्णलाई हामी स्वागत गर्न चाहन्छौँ। घामपावरले चाहिँ नियमित रूपमा प्रत्येक महिनाको दुई दुईवटा बुधबार हामीले चाहिँ नियमित रूपमा कृषक पाठशाला भनेर गरिरहेका छौँ र आज चाहिँ हामी 14औं श्रृङ्खलामा छौँ। हामीले यस्तो श्रृङ्खलाहरू चाहिँ 15वटा गऱ्यौँ। आजको मितिसम्म आउँदाखेरि एउटा श्रृङ्खला चाहिँ हामीले पेड गरेको थियौँ भने चाहिँ हामीले 14वटा श्रृङ्खला चाहिँ फ्रीमा गरिरहेका छौँ। विशेष गरी किसानहरूको माग अनुसार उहाँहरूले के तालिमको आवश्यकता महसुस गर्नुहुन्छ उहाँहरूको डिमान्ड अनुसार नै हामीले तालिमहरू आयोजना गरिरहेका छौँ। आजको यस श्रृङ्खलामा चाहिँ आधुनिक कृषि प्रविधि अन्तर्गतको पहिलो श्रृङ्खलामा चाहिँ ग्राफ्टिङ टेक्निक्स इन टोमेटोज, टमाटरमा कलमी गर्ने विधिहरू भनेर गर्छौँ। आजको तालिम चाहिँ हाम्रो नियमित श्रृङ्खलाहरू जस्तै 4 खण्डमा विभाजन गरिएको छ। खण्ड 1मा कलमीको परिचय, खण्ड 2मा कलमी विधि, खण्ड 3मा कलमी पश्चात के के बिरुवाको हेरविचार कसरी गर्न सकिन्छ र खण्ड 4मा चाहिँ तपाईँहरूको अनुभव र प्रश्नहरू केही छ भने समेट्ने कोसिस गर्छौँ। अब ढिला नगरिकन चाहिँ खण्ड 1 सुरु गरौँ। अब कलमी भन्ने चाहिँ अब हामीले सुनिरहेको बुझिरहेको परम्परागत रूपमा गरी आइरहेको हो। तपाईँहरू पहाडी भूभागमा हुनुहुन्छ भने बोटमा चाहिँ यो गोटी भन्छ, इयर लेयरिङ कलमी गरिरहनु भएको छ। र प्रायः जसो चाहिँ हामी यहाँ भएकोहरूले चाहिँ फलफुलमा चाहिँ कलमी गरेको छौँ, डाले घाँसहरूमा चाहिँ कलमी गरेको हुन्छौँ। यो विशेष गरी काभ्रो, पाखुरी यस्तो डाले घाँसहरूमा पनि हामीले कलमी गर्ने गर्छौँ। तर चाहिँ तरकारीमा चाहिँ हामीले कलमी गरेको चाहिँ खासै कसैको पनि अनुभव छैन होला यहाँ। यदि हामीसँग चाहिँ जिम्मी गुरुङ आज जोडिनु भएको छ भने उहाँसँग चाहिँ यो टोमाटोमा चाहिँ कलमी गरेको अनुभव छ। यो श्रृङ्खलामा चाहिँ कलमी भनेको के हो, यसको फाइदाहरू के हो र चाहिने सामग्रीहरू के के हो भन्ने सन्दर्भमा चाहिँ हामी खण्ड 1मा चाहिँ छलफल गर्छौँ। विशेष गरी अब कलमी भनेको चाहिँ दुईटा चिज हुन्छ। हामीले कलमी बुझ्नुभन्दा अगाडि चाहिँ दुईटा चिज बुझ्नुपर्छ। एउटा रुट स्टक हुन्छ, अर्को सायन भन्ने हुन्छ। विशेष गरी चाहिँ यो रुट स्टक भनेको चाहिँ अलिकति रोग प्रतिरोधात्मक जातहरू हुन्छ। यो जङ्गली कुनै पनि हामीले घरमा लगाइरहेको बालीहरूको चाहिँ जङ्गली रूप हुन्छ, त्यसलाई चाहिँ हामी रुट स्टकको रूपमा प्रयोग गर्छौँ। सायन भनेको चाहिँ अलिकति बढी फल्ने बाली, यो हामीले अहिले विभिन्न टेक्नोलोजीहरू अप्नाएर अलिकति बढी फल्ने बनाएको बालीहरू हुन्छ। त्यो दुइटालाई चाहिँ प्रयोग गरेर अनि एउटा नयाँ बिरुवा उत्पादन गर्ने प्रविधिलाई चाहिँ हामी यो कलमी प्रविधि भन्छौँ। अब प्रायः जसो हामीले चाहिँ स्याउ फलफुलहरूमा चाहिँ यो प्रविधि गरिरहेको छ। तरकारीमा पनि गर्न सकिन्छ र फाइदाजनक पनि छ, सजिलो पनि छ गर्नलाई, धेरै समय पनि कुर्नु पर्दैन। किनकि स्याउ फलफुल भने चाहिँ अलिकति फोलेम जाइलम हुने बिरुवाहरू अलिकति कडा हुन्छ, तिनीहरूलाई अलिकति समय पनि लाग्छ, 1-2 महिना नै कुर्नुपर्छ कलमी गर्नको लागि। तर चाहिँ तरकारीहरूमा चाहिँ अलिकति सजिलो पनि हुन्छ र चाँडो पनि हुन्छ र फाइदाजनक पनि छ। र अर्को चाहिँ अब कलमी गरे किन कलमी गर्ने भन्ने हुन्छ। विशेष गरी चाहिँ कलमी चाहिँ हामीले यो वाइल्ड भेराइटीहरूसँग गर्छौँ। विशेष गरी जङ्गलमा नै हुर्किरहेको वाइल्ड भेराइटीहरू चाहिँ विभिन्न रोग प्रतिरोधात्मक हुन्छ। जस्तै अब हामीले टोमाटोमै हेऱ्यो भने जरामा गाँठो आउने रोग हुन्छ, रुट not नेमाटोड्सको कारण लाग्ने, ब्याक्टेरियल विल्ट हुन्छ। जङ्गली रूपको यो टोमाटोहरूमा चाहिँ जुन सोलानेसी फ्यामिलीको जङ्गलमा पाउने बिरुवाहरू हुन्छ तिनीहरू चाहिँ प्रतिरोधात्मक हुन्छ। यदि जरा चाहिँ बलियो भयो भने माथि चाहिँ हामीले उन्नत जातको कुनै पनि अन्य जातको साइनहरू ल्याएर रोग प्रतिरोधात्मक जात चाहिँ हामीले विकसित गर्न सक्छौँ। र अर्को भनेको चाहिँ एक वर्ष मात्र फल नलिकन 2-3 वर्ष नै फल लिन पनि सक्छौँ। यो चाहिँ एउटा सामान्य चित्र भयो कलमी बुझाउने नै। दुईटा पार्ट हुन्छ कलमीमा, एउटा रुट स्टक हुन्छ, अर्को सायन हुन्छ। विशेष गरी चाहिँ हामी रुट स्टकहरू चाहिँ अलिक केही 2 दिन अगाडि रोप्छौँ यो सायनभन्दा। अब हामीले नर्सरीमा दुईवटा बिरुवाहरू हुर्काउनु पऱ्यो भने चाहिँ रुट स्टक अलिकति अगाडि रोप्ने र सायन चाहिँ अलिकति पछाडि रोप्छौँ, 2 दिन पछाडि। विशेष गरी चाहिँ रुट स्टक भनेको चाहिँ वाइल्ड भेराइटी हुन्छ। चित्रमा तपाईँले देख्न सक्नुहुन्छ, माथिल्लो गमलामा चाहिँ सायनहरू छ, तल चाहिँ रुट स्टकहरू छ। 1-2 दिनको अन्तरालमा हामीले रुट स्टक पनि सायन पनि नर्सरीमा चाहिँ उत्पादन गर्छौँ। र अब त्यो चाहिँ विशेष गरी जात हेरेर, मौसम हेरेर, तापक्रम हेरेर चाहिँ 22-23 दिनपछि चाहिँ दुईटै पार्ट चुडाएर एउटा रुट स्टकको माथिल्लो भाग चाहिँ हामी फालिदिन्छौँ र सायनको तल्लो भाग चाहिँ हामी प्रयोग गर्दैनौँ। सायनको माथिल्लो भाग र रुट स्टकको तल्लो भाग चाहिँ हामीले जोडेर चाहिँ यसरी कलमी गरेको बिरुवा उत्पादन गर्छौँ र हामीले यो टोमेटोमा पनि सजिलै गर्न सक्छौँ।
अब यसको फाइदाहरू के त होइन, त्यत्रो झन्झट गरेर नर्सरीमा बिरुवाहरू उत्पादन गर्यो अनि त्यत्तिकै लगेर रोपे पनि भयो, किन यत्रो झन्झट गर्ने भन्ने प्रश्न पनि हुन्छ। तर यसको धेरै फाइदाहरू छ, किनकि फाइदा भएर नै हामीले चाहिँ यो सम्बन्धी तालिम दिएर यदि तपाईँहरूले यो कुरा अवलम्बन गर्नुभयो भने तपाईँहरूको उत्पादन पनि बढाउन सकिन्छ। विशेष गरी चाहिँ रुट स्टक चाहिँ वाइल्ड भेराइटी हो, जङ्गलमै सधैँ उम्रिरहने चिज, त्यो कहिले मर्दा पनि मर्दैन अनि केही रोगहरू पनि लागिरहेको हामीले देख्दैनौँ। तर हामीले हाम्रो बारीमा लगाइरहेको गोलभेडामा चाहिँ 1-2 महिनामै डडुवा, अन्य ब्याक्टेरियल विल्ट त्यस्तो रोगहरू देखा पर्छ। तर जङ्गलमा पाइने जुन त्यही परिवारको अन्य तरकारी बालीहरूको अन्य रूपहरू हुन्छ त्यसमा चाहिँ त्यस्तो रोगहरू लाग्दैन। त्यही भएर चाहिँ रुट स्टक राम्रो भयो भने चाहिँ धेरै वर्षसम्म बाली लिन सकिने, किन रोग लाग्दैन, मर्दैन। प्रायः जसो चाहिँ सोलानेसीको परिवारको बिरुवाहरूबाट चाहिँ हामीले 2-3 वर्षसम्म बाली लिन सक्छौँ। यसले चाहिँ हाम्रो 2-3 वर्षसम्म अर्को नयाँ बिउ खोज्नुपर्ने, बिरुवा खोज्नुपर्ने त्यो बजेट पनि बचत गर्यो। अर्को चाहिँ अब विभिन्न माटोबाट लाग्ने रोगहरू हुन्छ, जरामा गाँठो जस्तै त्यो रुट not नेमाटोडहरू, तपाईँले यो बारे बुझ्नु भएको छ कि छैन? यसले चाहिँ हाम्रो सोलानेसी परिवारको टन्ने क्रपहरूमा चाहिँ यसले ड्यामेज गर्छ। अनि जङ्गली रूपहरूमा चाहिँ त्यो रुट not nematode चाहिँ अलिकति रेजिस्टेन्ट हुन्छ। यदि हामीले जरा जुन प्रयोग गरेको छौँ त्यो नै यदि त्यसले जरा बिगारिदिन पाएन भने त्यसले लामो समयसम्म फल दिने भयो र नेमाटोड प्रतिरोधात्मक पनि हुने भयो। अर्को भनेको ब्याक्टेरियल विल्ट, विभिन्न रोगहरू छ ब्याक्टेरियाबाट लाग्ने, ती रोगहरू पनि प्रतिरोधात्मक हुन्छ। अर्को चाहिँ हामीले यसरी उत्पादन गरिसकेपछि चाहिँ समग्रमा चाहिँ 30 देखि 50% उत्पादन वृद्धि भएको चाहिँ विभिन्न अनुसन्धानबाट पाइएको छ। अब यसमा के के सामग्रीहरू चाहिन्छ यो कलमी गर्नको लागि? खासै धेरै खर्च पनि लाग्दैन, किनकि हामीसँग बिउको लागि चाहिँ जङ्गली ऊहरू चाहिँ जुन सोलानेसी परिवारकै जङ्गली रूपहरू हुन्छ तिनीहरू हामीले जङ्गलबाट नै ल्याउन सक्छौँ। अर्को चाहिँ अब चाहिने सामग्रीहरूमा सिकेचर, एउटा तिखो सिकेचर अथवा ब्लेड पर्छ, यसलाई तपाईँहरूले 750 देखि 800मा अथवा 600मा नै पाउन सक्नुहुन्छ। अर्को गाँस्ने टेप अथवा मैन, यो प्याकेटमा पाउँछ, यो पनि सस्तो नै पर्छ, ट्युबहरू पनि प्याकेटमा पाउँछ। र हर्मोनहरू चाहिँ यदि हामीले चाहिँ अलिकति चाँडो टिस्युहरू जोइन हुनको लागि र वृद्धि विकास पनि चाँडो हुनको लागि हामीले हर्मोनहरू पनि प्रयोग गर्छौँ। विशेष गरी यो चार चिजहरू भयो भने हामीले सजिलै कलमी गर्न सक्छौँ। दिनमा 200-300 बोर्डमा नै हामीले एकजना व्यक्तिले नै कलमी गर्न सक्छौँ। तपाईँहरूको लागि एउटा प्रश्न छ, यो चाहिँ अब हामीले कलमीको बारेमा अलिकति भन्यो, यो अलिकति टेक्निकल क्वेसन पनि छ। तपाईँहरू सबैको उसमा चाहिँ स्क्रिनमा म एउटा क्वेसन सेयर गर्छु, त्यहाँ पोल हो यो चाहिँ। तपाईँहरूको स्क्रिनमा एउटा क्वेसन आयो होला, तल दिएका चित्रहरूमध्ये क्लेफ्ट ग्राफ्टिङ चाहिँ कुन हो? खण्ड 2 र 3 चाहिँ अब सञ्चालन गर्नको लागि चाहिँ म हार्दिक सापकोटाजीलाई चाहिँ अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद किरणजी। त्यस्तै खण्ड 2 मा चाहिँ टमाटरमा विभिन्न तरिकाले कलमी गर्छौँ। सामान्यतया 3 तरिकाले गर्छौँ र म चाहिँ 2 तरिकाबाट गर्ने कलमी विधिको बारेमा चर्चा गर्छु र विभिन्न चरणहरू 3 चरणमा गर्छौँ हामी सामान्यतया कलमी। एउटा भनेको चाहिँ पहिला सायन र रुट स्टक हुर्काउनु पर्यो, अनि कलमी गर्नु पर्यो र कलमी गरे पश्चात त्यो कलमी गरिएको बिरुवाहरू, ग्राफ्टिङ गरिएको बिरुवाहरूलाई चाहिँ हेरचाह गर्नुपर्ने 3 विधि हुन्छ। यो चरणहरूको बारेमा हामी चर्चा गर्नेछौँ। मैले भने जस्तै सामान्यतया हामी 3 प्रकारहरूले गर्छौँ। एउटा स्प्लाइस ग्राफ्टिङ गर्छौँ, अर्को क्लेफ्ट ग्राफ्टिङ गर्छौँ, अघि किरणजीले पोलमा पनि देखाउनु भयो, क्लेफ्ट ग्राफ्टिङ गर्छौँ, अर्को चाहिँ ट्युब ग्राफ्टिङ गर्छौँ। अनि कतै कतै यो स्प्लाइस ग्राफ्टिङ र ट्युब ग्राफ्टिङलाई चाहिँ स्प्लाइस ट्युब ग्राफ्टिङ भनेर एकै एउटै नामले पनि चिन्ने गरिन्छ। हामी यो दुई किसिमको ग्राफ्टिङको बारेमा चाहिँ आज चर्चा गर्छौँ। र कलमीको विधि मैले अघि थोरै पनि भने, हामीले 3 चरणमा गर्छौँ। एउटा चाहिँ प्री ग्राफ्ट पिरियड भन्छ, त्यो भनेको चाहिँ बेर्नाहरू उत्पादन गर्ने। कलमी गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूको सायन, रुट स्टक, जस्तो रुट स्टक चाहिँ अघि हाम्रो किरणजीले जोड्नुभयो, वाइल्ड भेराइटीको जुन जङ्गलमा पाइने रुट स्टकहरू हुन्छ, एउटै परिवारको सोलानेसी परिवारकै रुट स्टकहरू प्रयोग गर्ने। र सायन भनेको चाहिँ तपाईँहरूलाई इच्छा लागेको भेराइटी, तपाईँलाई कुन इच्छा, जस्तो सिर्जना, मनिषा या इटालियन अरू भेराइटीहरू, चेरी टोमेटोहरू, कुन भेराइटी चाहिँ तपाईँलाई भेराइटीको टोमेटो चाहिँ तपाईँलाई उत्पादन गर्न मन लागेको छ, आफूले उत्पादन गर्न मन लागेको भेराइटी चाहिँ सायन चुज गर्ने र रुट स्टक भनेको चाहिँ अलिकति रोग प्रतिरोधात्मक भएको र जुगा निमाटोड, रुट not nematode र ब्याक्टेरियल विल्टहरूबाट चाहिँ प्रतिरोधात्मक भएको रुट स्टकको भेराइटीहरू जुन नेपाल सरकारले सिफारिस गरेको छ अथवा जङ्गलमा पनि पाइन्छ, यी भेराइटीहरू चाहिँ तपाईँहरूले रुट स्टकको रूपमा छनौट गर्ने। र दोस्रो चरण भनेको ग्राफ्टिङ। ग्राफ्टिङ गर्ने दोस्रो महत्त्वपूर्ण चरण भयो। त्यो ग्राफ्टिङमा चाहिँ क्लेफ्ट ग्राफ्टिङ पनि गर्न सक्नुहुन्छ र अर्को स्प्लाइस र ट्युब ग्राफ्टिङ पनि गर्न सक्नुहुन्छ। र अब ग्राफ्टिङ गरिसक्नुभयो, अब ग्राफ्टिङ गरे पछाडि त्यो ग्राफ्टिङ गरेको बिरुवाहरूको हेरविचार गर्नु पऱ्यो। त्यसलाई हामी चाहिँ post graft plant healing process भन्छौँ। त्यो भनेको चाहिँ तपाईँले ग्राफ्टिङ गर्नुभयो, ग्राफ्टिङ गरे पछाडि त्यहाँ घाउचोटहरू लागेको हुन्छ, त्यो घाउचोटहरू चाहिँ अब ठिक हुनु पऱ्यो। त्यहाँ चाहिँ क्याम्बियम भन्ने एउटा लेयर फर्म हुनुपर्छ। जस्तो तपाईँले याद गर्नुभएको छ, रुखहरूको तपाईँले ट्रङ्कहरू अथवा ब्रान्चहरूमा अलिकति घाउचोट लगाइदिनु भयो र त्यहाँ एक हप्ता दुई हप्ता पछाडि जानुभयो भने चाहिँ त्यो पुरै टालिएको हुन्छ, त्यहाँ चाहिँ सेकेन्डरी ग्रोथहरू भइसकेको हुन्छ र क्याम्बियम लेयर चाहिँ फर्म भइसकेको हुन्छ। हो, यो प्रोसेसलाई चाहिँ हामी हिलिङ गर्ने प्रोसेस भन्छौँ। सामान्यतया नेपालीमा भन्नुपर्दा कलमी गरे पश्चात बिरुवाको हेरविचार, यी तीन चरणहरूमा चाहिँ हामी ग्राफ्टिङ गर्छौँ। र पहिलो मैले भनिहालेँ यो स्प्लाइस र ट्युब ग्राफ्टिङ भनेको छौँ। यसको लागि चाहिँ पहिलो स्टेप भनेको चाहिँ साइन र रुट स्टकको छनौट गर्नु पर्यो। तपाईँले यहाँ चित्रमा देखिरहनु भएको छ, यो दुईटा सायन र रुट स्टकको दुईटा डायमिटरहरू दिएको छ, व्यासहरू दिएको छ। यो चाहिँ लगभग लगभग एउटै व्यास भएको, सामान्यतया भन्नुपर्दा पेन्सिल आकारको भएको हुनुपर्छ भन्छ। भनेको 2 मिलिमिटर भन्दा धेरै हुनु हुँदैन यसको व्यासहरू। यसको व्यास 2 मिलिमिटर, सायनको र रुट स्टकको दुवैको व्यास 2 मिलिमिटर भएको छान्नुपर्छ। पहिलो स्टेप भनेको तपाईँहरूले सायन र रुट स्टक सेलेक्सन गर्नु पर्यो, छान्नु पर्यो। र यहाँ चाहिँ यो चाहिँ एउटा भर्जिनिया टेक भन्ने एउटा संस्था, आइडी नेपाल समथिङ युएसएआइडीले चाहिँ एउटा नेपालीमा बनाएको रहेछ यो कसरी कलमी गर्ने भन्ने विषयमा। यसमा चाहिँ उनीहरूले 3 किसिमको रुट स्टकहरू चाहिँ सिफारिस गरेको छ। एउटा चाहिँ यो सोलानम सिसिब्रिफाइलम जङ्गली भन्टा पनि भन्छौँ, र अर्को सोलानम टुरुबम पनि भन्छौँ, र अर्को चाहिँ सोलानम इन्डिकन। यो भेराइटीहरूको रुट स्टक चाहिँ सिफारिस गरेको छ। सामान्यतया दुईटा गुणहरू चाहिँ भएको हुनु पर्यो रुट स्टकमा। एउटा चाहिँ रुट not nematode अवरोधक हुनु पर्यो र अर्को ब्याक्टेरियल विल्ट अवरोधक हुनु पर्यो। यहाँ एउटा क्वेसन छ, यसको पोल चाहिँ हामीले बनाउन बिर्सेछौँ। तपाईँहरूले कमेन्ट बक्समै 1 हो कि 2 हो कि 3 भनेर लेख्न सक्नुहुन्छ। तलका मध्ये टमाटरमा कलमी गर्दा कुन बिरुवामा गरिन्छ भन्नुको मतलब रुट स्टक चाहिँ कुन बिरुवा चाहिँ छानिन्छ भन्ने छ। 1, 2 या 3। यसमा चाहिँ केही महत्त्वपूर्ण टिप्सहरू छ, यो तिनवटा टिप्सहरू। सबभन्दा पहिला राम्रो बिउबाट सुरु गर्नुहोस्। खराब गुणस्तरको बिउले खराब अङ्कुरण निम्त्याउँछ। तपाईँहरूको बिउ नै राम्रो छैन भने जर्मिनेसन नै हुँदैन र रोगको जोखिम बढ्छ र लास्टमा गएर कलमी नै असफल हुन्छ। र यदि पहिलो पटक गर्दै हुनुहुन्छ भने सानो परीक्षणबाट सुरु गर्नुहोस्, किनभने कलमी भनेको यो साइन्स पनि हो, आर्ट पनि हो, भन्नुको मतलब यो एउटा विज्ञान पनि हो, एउटा कला पनि हो। यसले गर्दाखेरि चाहिँ तपाईँहरूले सानो परीक्षणबाट सुरु गर्नुहोस्, कम्तीमा 20वटा 25वटा 30वटा बोटबाट सुरु गर्नुहोस्। र यसमा चाहिँ अङ्कुरण दर, वृद्धि दर कस्तो हुन्छ, स्थिरता कतिको निर्धारण हुन्छ, यी कुराहरू चाहिँ ख्याल गर्नुहोस्, सबै नगर्नुहोस्। र रुट स्टक बिउ सानो भन्दा 2 दिनपछि छर्नुहोस्। यसको यो कारण भनेको चाहिँ रुट स्टकहरू चाहिँ अलिक भिगरस हुन्छ, भन्नुको मतलब चाहिँ यसको जराहरू चाहिँ अलिक मजाले फैलिन्छ, यसलाई चाहिँ वृद्धि विकास हुन धेरै टाइम लाग्दैन। त्यो भएर सायनलाई चाहिँ अलिक अगाडि, सायनको बिउहरूलाई चाहिँ अलिक अगाडि छर्दा चाहिँ उपयुक्त हुन्छ। र त्यस्तै स्टेप बीमा चाहिँ अब ग्राफ्टिङ गर्ने प्रोसेस हुन्छ। जस्तो तपाईँले लगभग 20 दिनको भए पछाडि तपाईँको सायनको र रुट स्टकको व्यास चाहिँ न्यूनतम 2 मिलिमिटर भए पछाडि कलमी गर्दा सुरु गर्दा हुन्छ। अनि महत्त्वपूर्ण कुरा तपाईँले चित्रमा पनि देख्न सक्नुहुन्छ, यो एउटा चित्रको एउटापट्टिको सायन हो, एउटापट्टिको रुट स्टक हो। यी दुइटैकै यो व्यास हेर्दाखेरि लगभग बराबरै छ, एउटै व्यास छ यिनीहरूको। र कुनै एक विधि अघि मैले भने जस्तै क्लेफ्ट वा ट्युब स्ल्यास विधिबाट कलमी गर्न सक्नुहुन्छ। र यो ट्युब कलमी विधिबाट गर्दाखेरि चाहिँ पहिला तपाईँहरूले जुन कलमी गर्ने उपकरण हुन्छ, ब्लेडहरू, ट्युबहरू, यिनीहरूलाई चाहिँ डिसइन्फेक्ट गर्ने, केही सोल्युसनहरूबाट डिसइन्फेक्ट गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ रुट स्टकको हाँगालाई चाहिँ पहिला छड्के पारेर काट्ने। यो चित्रमा ब्लेडले हेर्न सक्नुहुन्छ, लगभग 60 देखि 70 डिग्रीको कोण बनाएर चाहिँ काटेको छ। र रुट स्टकलाई चाहिँ कटिलेडन भनेको यो ठ्याक्कै नेपालीमा चाहिँ मलाई आएन, कोही साथीहरूलाई थाहा छ भने कटिलेडन, मोनोकटिलेडन, डाइकटिलेडनलाई नेपालीमा के भन्छ कमेन्ट बक्समा लेखिदिनु सक्नुहुन्छ। यसलाई चाहिँ माथि पार्ने र पहिलो पात जुन हाम्रो यो बिउबाट आएको पहिलो पात हुन्छ, ट्रु लिफ हुन्छ, त्यो ट्री बिउबाट आएको पहिलो पात चाहिँ कटिलेडन भयो सायद, र फर्स्ट ट्रु लिफभन्दा हल्का तल काट्ने चित्रमा देखाएको जस्तै। र कलमी गरिएको भाग माटोको सतहभन्दा माथि पार्न जरुरी छ, किनभने फक्लेटा भन्नुभएको छ साथीले, सायद फक्लेटा नै हो। धेरै धेरै धन्यवाद गोकर्ण राज जोशीजी। अनि अर्को चाहिँ यसलाई एक दलीय पनि भन्नुभएको छ। यसरी चित्रमा देखाएको जसरी यसरी काट्न सक्नुहुन्छ। र दोस्रो स्टेप भनेको चाहिँ अब यो रुट स्टकमा कलमी क्लिप राख्ने। यस्तो क्लिपहरू बजारमा उपलब्ध हुन्छ। यस्तो क्लिपहरू चाहिँ यो रुट स्टकमा घुसाउने। दोस्रो चरणमा हाँगा काटिएको रुट स्टक आधा सेन्टी गरी क्लिप राख्ने र क्लिप राख्दाखेरि एङ्गल मिलाएर राख्नुपर्छ, पछि चित्रमा हेर्दाखेरि सजिलो हुन्छ। यसरी एङ्गल मिलाएर राख्नु जरुरी हुन्छ। त्यो सर्फेस एरिया चाहिँ अलिकति धेरै हुनुपर्छ यो काटेको। त्यसैले गर्दा ग्राफ्टिङको सक्सेस पनि रेट पनि बढी हुन्छ। तपाईँले चित्रमा देखाउन सक्नुहुन्छ, यो क्रस गरिएको जसरी चाहिँ काट्ने होइन, किनभने यो सानो रुट स्टकको कुनै पनि भाग जोडिएकै छैन अथवा अलिकति भाग मात्रै जोडिएको छ। यसरी चाहिँ काट्नु भएन। यसरी काट्दाखेरि चाहिँ दुईवटा सर्फेस चाहिँ कन्ट्याक्टमा छैन, यो पछि चाहिँ कुहिएर जान्छ, ग्राफ्टिङ सक्सेसफुल हुँदैन। यो एमा देखाइएको जस्तो गरेर काट्नु पऱ्यो, दुईवटा एङ्गल मिल्ने गरी काट्नु पऱ्यो। र यतापट्टि चित्रमा चाहिँ यो सायनको हाँगालाई पनि यस्तै छड्के गरेर काट्ने र यो अघि हामीले क्लिप घुसाइसकेका थियौँ रुट स्टकमा, यो क्लिप घुसाइएको रुट स्टकमा चाहिँ अब सायन घुसाइदिने र सायन घुसाए पछाडि लास्ट चित्रमा देख्न सक्नुहुन्छ यस्तो क्लिपबाट यिनीहरू अब यो पछाडिको प्रोसेस जुन अब हेरचाह गर्ने, हिलिङ गर्ने प्रोसेसमा पठाइदिँदा हुन्छ। र त्यस्तै गरी क्लेफ्ट ग्राफ्टिङ पनि उस्तै उस्तै हो। क्लेफ्ट ग्राफ्टिङमा अलिकति फरक भनेको चाहिँ हामी रुट स्टकलाई चाहिँ छड्के पारेर काट्दैनौँ, एकदम होरिजेन्टल रूपमा चाहिँ तिखो पारेर काट्छौँ, स्ट्रेट लाइनमा काट्छौँ। त्यो सिधा पारेर धारिलो ब्लेडले रुट स्टक काट्ने। अर्को चित्रमा देख्न सक्नुहुन्छ यो काटिएको रुट स्टक यस्तो हुन्छ। यो रुट स्टकलाई चाहिँ फगलेटाभन्दा माथि पर्ने गरी र पहिलो पातभन्दा तल पर्ने गरी चट्ट काटिदिने सिधा रूपमा तिखो ब्लेडले। र यसमा चाहिँ यो प्लास्टिकको ट्युबहरू जुन यो साइकलको ट्युबहरूबाट पनि यो बनाउने गर्नुभएको छ। हामीसँग एकजना ग्राफ्टिङ गरिरहनु भएको साथी पनि हुनुहुन्छ, उहाँले अझै कस्तो उपकरणबाट चाहिँ गर्न सकिन्छ भनेर अहिले पछि चर्चा गर्नुहुन्छ। यस्तो उपकरणहरू पनि पाइन्छन् बजारमा, यसरी घुसाइदिने। र अब सायनको तयारी गर्न थाल्ने। सायनको तयारी गर्दाखेरि चाहिँ अब यो प्लास्टिक रुट स्टकलाई यो प्लास्टिकको क्लिप लगाइसके पछाडि बिचबाट काट्ने यो सायनलाई यसरी। त्यस पछाडि यो माथिको सायनलाई चाहिँ दुईवटा छड्के पारेर एउटा साइडबाट 40-50 डिग्री कोणमा, अर्को साइडबाट 40-50 डिग्रीको कोणमा यसरी काटे पछाडि चाहिँ अब रुट स्टकमा लगेर चाहिँ जोइन गराइदिने। तपाईँ चित्रमा देख्न सक्नुहुन्छ यो रुट स्टकमा लगेर घुसाइसकेको छ। र त्यस पछाडि चाहिँ अब क्लिपहरू लगाइदिने। अब सामान्यतया यही हो ग्राफ्टिङको कुरा। अब यो चाहिँ गरेर नै थाहा हुने कुरा हो। मैले अगाडि नै भनेको यो एउटा साइन्स पनि हो, आर्ट पनि हो। यो पढेको छ भन्दैमा ग्राफ्टिङ गर्न जान्ने भन्ने हुँदैन, यसको लागि हातको कला पनि चाहिन्छ। अब दुईवटा विधिको हामीले चर्चा गऱ्यौँ। अब पछि फेरि हाम्रो अन्तर्क्रियात्मक सेक्सनमा हामी फेरि डिस्कस गर्नेछौँ। र कलमी पश्चात चाहिँ बिरुवाहरूको हेरचाह गर्न एकदमै जरुरी छ, किनभने कलमी गए पछाडि घाउचोट लागेको हुन्छ र छिटै विल्ट हुने, ब्याक्टेरियल विल्टहरू लाग्ने, ओइल आउने समस्या हुन्छ। त्यस कारणले गर्दा कलमी गर्ने बित्तिकै चाहिँ बिरुवाहरूलाई सिधै ट्रान्सप्लान्ट गर्न उपयुक्त हुँदैन, सिधै बेर्ना सार्न उपयुक्त हुँदैन। यसको लागि चाहिँ अब ग्राफ्ट गरेको पहिलो 48 घन्टा निकै जटिल हुन्छ, किनभने यो लगभग 2-3 दिनसम्म यदि त्यो ग्राफ्टिङ गरेको ऊ घाउचोटहरू चाहिँ त्यसमा चाहिँ ठिक भएन भने चाहिँ पछाडि विभिन्न रोगहरू लाग्ने सम्भावना हुन्छ। र यसको लागि चाहिँ जलवायु नियन्त्रित भएको ठाउँमा राख्न एकदम जरुरी छ। ग्राफ्टिङ गरिसक्ने बित्तिकै तपाईँहरूले प्लास्टिकहरूको प्रयोग गरेर अथवा प्लास्टिक डोमहरू पाउँछ बजारमा, त्यसमा पानी छर्केर अनि छोपेर राखिदियो भने त्यहाँ चाहिँ सापेक्षित आर्द्रता रिलेटिभ ह्युमिडिटी चाहिँ लगभग 90% कायम गर्न सकिन्छ। र रातको टेम्परेचर 16देखि 18 डिग्री र दिनको टेम्परेचर चाहिँ 18देखि 21 डिग्री सेल्सियस चाहिँ कायम राख्नुपर्छ। र सूर्यको प्रकाशलाई पनि छिर्न दिनु हुँदैन। तपाईँहरूले कुनै अब प्लास्टिक हुन्छ अथवा कुनै कपडाले चाहिँ सूर्यको प्रकाश चाहिँ छोप्नुपर्छ। र एक हप्ता यसरी लगभग एक हप्ता यसरी राखे पछाडि चाहिँ ग्राफ्टिङ गरेको जुन बिरुवा चाहिँ अब चाहिँ यो बेर्ना सार्न अथवा अर्को नर्सरीमा लगेर सार्न चाहिँ अथवा प्लास्टिक टनेलमा लगेर सार्न चाहिँ उपयुक्त हुन्छ। तपाईँले चाहिँ चित्रमा देख्न सक्नुहुन्छ यस्तो प्लास्टिकको डोमहरू, यो चाहिँ अब नर्सरी ट्रेमा चाहिँ ग्राफ्टिङ गरेको छ, यहाँ क्लिपहरू लगाएको छ र यसको माथि चाहिँ पानी छर्केर यो प्लास्टिक लगाइदिएको छ। यसरी लगाइदिए पछाडि चाहिँ सापेक्षिक आर्द्रता चाहिँ लगभग 100% नै कायम हुन्छ, 90 देखि 100% नै। अब ठुलो स्केलमा गर्दै हुनुहुन्छ भने चाहिँ यो ग्रोइङ च्याम्बरहरू नै पाउँछ, यो च्याम्बरहरूमा पानी लगेर राख्यो भने त्यहाँ रिलेटिभ ह्युमिडिटीहरू आफै मेन्टेन हुन्छ। हुन्छ, आजको औपचारिक तालिम यति नै हो होइन। अब यो अलिक धेरै टेक्निकल कुराहरू पनि नयाँ कुरा पनि हो, कति साथीहरूलाई ग्राफ्टिङ पनि गर्न सकिन्छ, किन गर्ने, गरेर के फाइदा भन्ने कुराहरू विषयमा हामी फेरि चर्चा गर्छौँ।
हामीसँग जिम्मी गुरुङजी पनि हुनुहुन्छ। उहाँले चाहिँ विशेष गरी यो यसमा चाहिँ अलिकति एक्सपर्टिज राख्नुभएको छ। हामीले अघिल्लो श्रृङ्खलामा नै टोमेटो ग्राफ्टिङको कुरा उठाएर अनि उहाँले नै यो अलिकति इन्ट्रेस्टिङ विषय पनि उठाउनु भयो र यो सम्बन्धी चाहिँ तालिम किन नगर्ने अर्को श्रृङ्खलामा भनेर चाहिँ हामीले यो टोमेटो ग्राफ्टिङ सम्बन्धी आज तालिम गरेको हौँ। यसमा विशेष गरी चाहिँ तान्दुल गुरुङजी हुनुहुन्छ, तपाईँले अनम्युट गरेर बोल्न सक्नुहुन्छ है।
नमस्ते सर।
नमस्ते। हुन्छ तान्दुलजी, तपाईँले प्रश्नहरू सोध्नभन्दा पनि तपाईँको अनुभव सरसर्ती भनिदिनु, अनि त्यसपछि हाम्रो पार्टिसिपेन्टहरूको अथवा हाम्रै पनि केही प्रश्न रहेछ भने हामी तपाईँहरूलाई सोध्छौँ।
ल हुन्छ सर, thank you. सबैलाई नमस्कार।
Sir certificate.
सर्टिफिकेटको लागि एकछिन कुर्दिनु होला है, एकछिन कुर्दिनु होला।
खास यो
हामी अलिकति इम्पोर्टेन्ट विषयमा कुरा गर्दैछौँ। तान्दुल गुरुङजीले केही समय लिनुहुन्छ यो विशेष गरी आजको तालिममा हामीले जुन जुन कुराहरू प्रदान गर्यौँ उहाँसँग चाहिँ यसको लामो अनुभव छ, उहाँको कुरा सुनौँ अनि त्यसपछि हामी फेरि जोडिन्छौँ।
हजुर, यसको छ यो खास कलामी चाहिँ हामीले गर्नुपर्ने चाहिँ सुरुवात मेन भनेको रुस्टक हो के अरे सबभन्दा महत्त्वपूर्ण चाहिँ रुस्टक चाहिँ अब सबभन्दा ठुलो चाहिँ रुस्टक हो। रुस्टक चाहिँ राम्रो हुनु पऱ्यो, स्वस्थ हुनु पऱ्यो होइन। त्यसमा चाहिँ रुस्टक रोपेको एक महिनापछि हामीले साइन रोप्छौँ हामीले चाहिँ। त्यसपछि 20 दिनपछि साइन चाहिँ 20 दिन भएपछि हामीले चाहिँ त्यसमा कलामी गर्छौँ। हामी त्यो चाहिँ कलामी गरेको चाहिँ अब कलामी चाहिँ हामीले अहिले चाहिँ मैले चाहिँ मोस्टली गरेको चाहिँ इटालियनको चाहिँ EG 219 हो त्यो जात चाहिँ। त्यो चाहिँ हामीले चाहिँ जाइका कम्पनीबाट चाहिँ उपलब्ध गर्नुभएको उहाँले। यो के अरे पोखरा मालीपाटनबाट चाहिँ हामीले चाहिँ उत्पादन गरेको चाहिँ कण्टकारी र अनि जङ्गली भेन्डा हो। त्योभन्दा पनि अब यो लास्टिङको लागि हो भने चाहिँ कण्टकारी चाहिँ बेस्ट छ। फल पनि सानो लाग्छ त्यसमा चाहिँ, फल ठुलो लाग्दैन, फल पनि सानो लाग्छ त्यसमा चाहिँ। अनि उसको उमेर आयु पनि लामो हुन्छ। जस्तै अब पहिले भन्नुहुन्छ 3-4 वर्ष, 4 वर्षसम्म चाहिँ ग्राफ्टिङ गरेको 3-4 वर्षसम्म पनि फल दिन्छ भन्छ। खास त्यो चाहिँ यस्तो गलत हो त्यो चाहिँ, किनभने 3-4 वर्षसम्म दिन्छ, नदिने होइन, तर चाहिँ फल सानो दिन्छ, थोरै दिन्छ। हामीले चाहिँ व्यवसाय गर्ने हो भने चाहिँ ग्राफ्टिङ गरेको चाहिँ धेरै राख्यो भने 1 वर्ष हो। 1 वर्षपछि चाहिँ हामीले त्यसलाई मेटाएर फेरि नयाँ ग्राफ्टिङ गरेर नयाँ बिरुवा हामीले रोप्छौँ हामीले चाहिँ। त्यो चाहिँ लगभग लगभग काण्डकारी चाहिँ मैले चाहिँ राखेको चाहिँ 2 वर्षसम्म चाहिँ अहिलेसम्म चाहिँ जिउँदैछ। त्यो चाहिँ बसिन्छ, त्यो फल पनि फल्छ राम्रोसँग। तर चाहिँ हामीले चाहिँ व्यवसाय गर्नलाई चाहिँ 1 वर्षलाई ठिक छ है, उपयुक्त। अब त्यसपछि ग्राफ्टिङ गरेको चाहिँ हामीले चाहिँ 10 दिनसम्म राख्छौँ। 10 दिनसम्म चाहिँ हामीले चाहिँ हेलिङ च्याम्बरमा राख्छौँ। हेलिङ च्याम्बर चाहिँ मेन ग्राफ्टिङ गरेर मात्रै चाहिँ खास त ग्राफ्टिङ खास गाह्रो छैन। मेन भनेको चाहिँ सेयर सुजरमा चाहिँ यो हेलिङ च्याम्बर राख्दा एकदम त्यसमा चाहिँ ध्यान दिनुपर्छ हामीले चाहिँ। त्यसमा चाहिँ लगभग लगभग तपाईँको 10 दिनसम्म चाहिँ त्यसमा राख्नुपर्छ। अघि सरले भन्नुभएको थियो 1 हप्ता भन्नुभएको थियो, 1 हप्तापछि चाहिँ सर्दाखेरि चाहिँ कोही मर्दो रहेछ, त्यो चाहिँ मरेर जाँदो रहेछ, कोही ओइलेर जाँदो रहेछ। त्यसको चाहिँ 10 दिनसम्म चाहिँ हामीले चाहिँ एकदम केयर गरेर अझै त्यसपछि पनि 2-3 दिनसम्म चाहिँ सेट नेटमा राखेर त्यसपछि बल्ल रोप्दा चाहिँ उपयुक्त हुन्छ त्यो चाहिँ। अनि त्यो चाहिँ अब हेलिङ चेम्बरमा राख्दा कसो गर्नुपर्छ भने ग्राफ्टिङ गरिसकेपछि हामीले चाहिँ 2 दिन ग्राफ्टिङ गरेको 2 दिनपछि चाहिँ हामीले स्प्रे गर्छौँ एकचोटि खोलेर त्यसलाई। भित्रको चाहिँ जुन तपाईँको गुमुस बनाउँदाखेरि चाहिँ 2.5 मिटरको चाहिँ पाइप काट्नुहोस् सबभन्दा सजिलो चाहिँ। त्यसपछि चाहिँ त्यसलाई गुमुस बनाउनुहोस्। त्यसमाथि चाहिँ तपाईँले चाहिँ सेतो प्लास्टिकले ढाक्नुहोस्। त्यसपछि चाहिँ अरू हामीले चाहिँ यो चाहिँ फोक क्लोथ भन्छ एउटा चाहिँ पाउँछ, त्यो चाहिँ अहिले यहाँ नेपालमा मैले चाहिँ अहिले चाहिँ भेटेन। त्यो चाहिँ मलाई चाहिँ त्यो चाहिँ अहिले जाइका कम्पनीबाटै उपलब्ध गर्नुभएको उहाँहरूले। त्यसको विकल्प चाहिँ के छ भने तपाईँको चाहिँ यो सुतीको कपडा पहिला सेतो प्लास्टिक छोपेर त्यसको माथि सुतीको कपडाले ढाक्नुहोस्। त्यसमाथि चाहिँ हामीले चाहिँ यो मोल्चिङ प्लास्टिक त्यसले ढाक्नुहोस्। अनि त्यसपछि बल्ल चाहिँ हेलिङ चेम्बर चाहिँ त्यसमा चाहिँ तपाईँको सफलता मिल्छ त्यसमा चाहिँ। त्यो बनाइसकेपछि त्यसमा चाहिँ हामीले चाहिँ ग्राफ्टिङ गरिसकेको त्योभित्र हालिसकेपछि दुई दिनपछि एकचोटि स्प्रे गर्नुहोस्। अनि त्यसपछि फेरि ढाक्नुहोस्, नछोड्नु, त्यो नखोल्नुहोस्। त्यसपछि एक दिन ग्याप राखेर फेरि थोरै खोलेर स्प्रे गर्नुहोस्, फेरि छोपिहाल्नुहोस्, त्यसलाई चाहिँ खोलिराख्नु मिल्दैन त्यसलाई चाहिँ। त्यसपछि गर्दै एक दिन ग्याप राख्दै स्प्रे गर्दै ढाक्दै स्प्रे गर्दै ढाक्दै त्यसपछि आठ दिन के अरे त्यसपछि चाहिँ 4 दिनमा चाहिँ 5 मिनट खोल्ने बन्द गर्ने, 5 दिनमा पनि 5 मिनट खोल्ने बन्द गर्ने, 6 दिनमा 10 मिनट खोल्ने बन्द गर्ने, त्यसपछि 7 दिनमा पनि 10 मिनट खोल्ने बन्द गर्ने, 8 दिनमा पनि 10 मिनट खोल्ने बन्द गर्ने, त्यसरी नै 10-10 मिनट खोल्दै बन्द गर्दै गर्ने र 9 दिनदेखि तपाईँले चाहिँ अब त्यो टाइम चाहिँ अलिक बढाउँदै जानुहोस् तपाईँले चाहिँ। त्यसपछि चाहिँ सनलाइटमा चाहिँ जुन यो हावाको सञ्चालन भनौँ, प्रकाशको सञ्चालन चाहिँ अलिकति बढ्दै जानुहोस्। त्यसपछि 10 दिनपछि चाहिँ तपाईँले चाहिँ सेड नेटमा राखेर 2-3 दिनपछि अनि टनलमा सर्न उपयुक्त हुन्छ। त्यसको चाहिँ मेन भनेको चाहिँ हेलिङ च्याम्बरमा त्यही हो मैले बुझेको चाहिँ।
धेरै धेरै धन्यवाद आजको कार्यक्रममा बसिदिनु भयो, सुनिदिनु भयो। फेरि हामी 2 हप्ता पछाडिको बुधबारमा कुनै एउटा नयाँ विषयवस्तु लिएर फेरि पुनः तालिममा जोडिनेछौँ। हस्, thank you रोशनजी, सबै